साथीहरू, राष्ट्रिय जनता पार्टी नेपाल अहिले अध्यक्ष मण्डलको बैठकमा तल्लीन छ। बैठकले साँच्चै भन्यो भने समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय जनता पार्टीलाई लक्षित गरेर राजपा नेपालका माननीय सदस्यहरू र राजपा नेपालका कार्यकर्ताहरूलाई लक्षित गरेर वर्तमान सरकारले निर्वाह गरेका भूमिकाप्रति अत्यधिक चिन्तनशील छ। खास गरेर आजभन्दा 3 वर्ष अगाडि जनकपुरमा सम्माननीय राष्ट्रपति त्यहाँ जानकी माताको दर्शन गर्न जाँदा भएका एक प्रकारको भिडन्त उपरान्त त्यहाँका आन्दोलनकारी साथीहरूमाथि पुरातात्विक महत्त्वका केही मुद्दा लगाएका थिए। सम्मानित अदालतले त्यसको पनि फैसला गरेको छ। त्यसबारेमा पनि राजपा नेपाल अत्यधिक गम्भीर छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालको टिकटबाट राजपा नेपालको तर्फबाट भनौँ कैलालीमा निर्वाचित पार्टीका नेता, पार्टीका केन्द्रीय सचिव माननीय रेशम चौधरी जी अहिले सम्मानित जिल्ला अदालतको निर्णयबाट कारागारमा रहिरहनु भएको छ र पूर्णावेदन समेत गरिएको छ। अर्थात् पूर्णावेदन अदालतमा विचारहरू मुद्दा विचाराधीन छ। विचाराधीन अवस्थामै रहेको माननीय रेशम चौधरीलाई सुरुको 3 वर्षसम्म जुन घटना भनिएको छ त्यो घटनाको 3 वर्षसम्म जुन नेपाल प्रहरीले समात्ने आँटै गर्न सकेन, समात्नै सकेन, थाहै लाउन सकेन, त्यो नेपाल प्रहरी 3 वर्षपछि कानुनको सम्मान गर्दै, सम्मानित अदालतको सम्मान गर्दै आफै अदालतमा उपस्थित भएका रेशम चौधरी भागिहाल्छन् कि भन्ने डर त्रासले तिनको पहिला खुट्टामा नेलै लगाएर वीर अस्पतालमा उपचार गराइरहेको थियो। पछि मानवाधिकार कर्मीहरू र तपाईँ सञ्चारकर्मीहरूको साथ सहयोगबाट अहिले खुट्टाको नेल त हटाइएको छ, तर कारागारमा उहाँ सुतेको दायाँ र बायाँ दुवैतर्फ हतियार बन्द प्रहरीलाई ड्युटी लगाइएको छ। एकजना उपचार गराइरहेको त्यस्तो एकजना बिरामीको यस्तो मनोत्रासको अवस्थामा औषधिहरूले के काम गरिरहेका होलान् भनेर तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। उहाँ बाथरुम जाँदा पनि, शौचालय जाँदा पनि त्यो प्रहरी हतियारबन्द प्रहरीलाई रिक्वेस्ट गर्नुहुन्छ, मन लागेको बेला जान दिइन्छ, मन नलागेको बेला एकछिन थाम्नुहोस्, अर्को प्रहरी आउँदैछ, अझै सुरक्षा प्रबन्ध हुँदैछ, अनि मात्र तपाईँ शौचालय जान सक्नुहुन्छ भन्ने एउटा मनोवैज्ञानिक त्रासमा उहाँको जीवन बितिरहेको छ। यी सबैका विरुद्ध राष्ट्रिय जनता पार्टी नेपाल अहिले चिन्तित छ। त्यस्तै साँच्चै भन्ने हो भने समाजवादी पार्टीको तर्फबाट स्वयं समाजवादी पार्टीका अध्यक्ष माननीय उपेन्द्र यादव र पार्टीले नै संस्थागत निर्णय गरेर राजपा नेपालसँग एकीकरणको पत्राचारहरू गरेको छ। त्यो पत्राचारको बारेमा पनि हाम्रो राजपा नेपालको अध्यक्ष मण्डलको बैठक अहिले विचाराधीन छ।
उसो पार्टी एकता छिटै हुन्छ।
पार्टी एकता त जहिले पनि होइन, जहिले पनि हुन सक्दछ।
ठ्याक्कै भन्नुहोस्,
अहिले तुरुन्तै आजै त हुँदैन होला, भोलि पर्सि होइन।
एक हप्ता
मैले यस्तो एक हप्ता दुई हप्ता भन्नुभन्दा पनि राजपा नेपालले एउटा केही धारणा निश्चित गरेको छ। त्यो धारणा भनेको समाजवादी पार्टी अहिले सत्तासीन छ र सबैलाई सर्वविदित छ। यो ओली सरकारप्रति हामी प्रष्ट छौँ। यो ओली सरकारले न त देशको बोलाउँछ न त मधेसको बोलाउँछ।
उसो यो सरकार ढाल्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
मधेसलाई ढाल्न त हामी के लाग्छौँ होला र हामीले आफ्नो ल्याकत पनि देखेका छौँ। हामी ढाल्न उनी उहाँ आफ्नै कारणले ढल्दै हुनुहुन्छ भन्नेसम्मको सूचना त मसँग छ।
के छ भन्नु त?
उनको पार्टीको आन्तरिक कुराहरू तपाईँ सञ्चार माध्यमले सार्वजनिक गरिदिएको हो।
होइन, भन्नुहोस् न, कसरी ढल्दैछ ओली सरकार?
मैले कसैको पार्टीको आन्तरिक कुरो किन यहाँ टिप्पणी गरिराख्नु पर्यो, तर सबैलाई थाहा छ त्यहाँ अहिले एकीकरण गरेको 1-1.5 वर्ष पश्चात पनि एकीकरण सम्भव भएको छैन, पावर सेयर भएको छैन।
होइन, तपाईँ
तिनकै एक नेताले अर्को नेताको विरुद्ध प्रचारबाजी गर्दै हुनुहुन्छ, कहिलेकाहीँ एक नेताले अर्को नेतासँग गरेको गोप्य सम्झौताहरू सार्वजनिक गर्नुहुन्छ। ती सबैको आधारमा भन्न सकिन्छ, देवेन्द्रजी पनि आइपुग्नुभयो, भन्न सकिन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र ठुलो समस्या छ र त्यो समस्याले यो सरकार दीर्घकालीन रहला, धेरै दिनसम्म चल्ला भन्ने कुरो त अस्ति गुठी आन्दोलनले पनि देखाइदियो, यो सरकार कति लामो चल्ला भन्ने कुरो। तसर्थ त्योसँग धेरै अपेक्षा गरिएको छैन। सो सरकारमा सामेल उपेन्द्र यादवजी सत्ता त्याग गर्नुपर्दछ। सत्ता त्याग गरेपछि मात्र हामीलाई एकीकरणका कुराहरू अगाडि बढ्छन्। त्यस्तै हामीले सैद्धान्तिक कुरा एउटा यो सरकारसँगको उहाँको सामीप्यता एउटा सैद्धान्तिक पक्ष भयो। अर्को हाम्रो सैद्धान्तिक पक्ष बडो प्रश्न छ। हामी संसदीय प्रणालीबाट संसदबाट निर्वाचित राष्ट्रपति चाहेका छौँ। समाजवादी पार्टीले चाहिँ होइन देशैभरि निर्वाचन गरेर प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहेको छ। हामी त्यो सैद्धान्तिक मतभिन्नतामा छौँ। त्यस्तै भन्ने हो भने साँच्चै पनि पार्टीका नेताहरूको सम्मान, अहिलेको जुन केन्द्रीय समिति छ अथवा जिल्ला समिति छ, क्षेत्रीय समिति छ, हाम्रा जतिजना नेता कार्यकर्ता छन् तिनका समुचित सम्मान र तिनको भविष्यको सुनिश्चितता, यो दुईटा चिज, एउटा त नेताहरूको समायोजन भनौँ, पार्टीका कार्यकर्ताहरूको समायोजन भनौँ एकीकृत पार्टीमा, र अर्को भनेको सैद्धान्तिक। सैद्धान्तिकमा क भनेको उहाँले सरकार त्याग कहिले गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न, सरकार त्याग नगरुन्जेलसम्म एकीकरणको वातावरण निर्माण हुँदैन। र ख भनेको बडो प्रष्टताका साथ हामी भन्छौँ, त्यो भनेको तपाईँलाई राष्ट्रपतीय प्रणालीको बारेमा हाम्रो दृष्टिकोण अहिले पनि फरक छ। अझ थुप्रै यस्ता सैद्धान्तिक कुराहरू छन्। त्यो पछि मात्र समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालबीच एकीकरण सम्भव छ। पार्टीका अधिकांश कार्यकर्ता, नेताभन्दा पनि हाम्रा खास गरेर ग्रामीण स्तरका कार्यकर्ता मधेसमा एउटै शक्ति होस्, एउटै पार्टी होस्, बलियो पार्टी होस्, हिजो हामीले गरेका आन्दोलनहरूलाई संस्थागत गर्ने जिम्मेवारी कुनै सिङ्गो पार्टीले ल्याओस् भन्ने मनोकांक्षाका साथ हाम्रो एकीकरणको लागि साँच्चै उहाँहरू उत्प्रेरित हुनुहुन्छ र उहाँहरूकै प्रेरणाले पार्टी एकीकरणको लागि सामिप्यतर्फ छ। तर मैले निवेदन गरेका समस्याहरू अझै पनि जीवित नै छन्।
Thank you so much.
धन्यवाद।
पछि म अब त्यो सहमति कार्यान्वयन हुन्छ कि तोडिन्छ पहिलो। दोस्रो कुरा, पछिल्लो समय मन्त्रीमण्डल पुनर्गठनको कुरा आएको थियो। तपाईँले सुरुदेखि नै भन्नुभएको थियो मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ, त्यो सरकारले पर्फर्मेन्स दिन सकेन, काम गर्न सकेन भन्नुभएको। आज मैले पाएको सूचना अनुसार मन्त्रीमण्डल पुनर्गठनमा प्राइम मिनिस्टर प्रचण्ड दिल्ली जान जित्नु भएको छ, त्यो कतिको सत्य हो? तेस्रो कुरा, किन बजेट पनि आज करिब करिब पारित हुँदैछ। तेस्रो कुरा ठ्याक्कै मलाई के बताइदिनुहोस् भने पछिल्लो समय पूर्व गृहमन्त्री र गृहमन्त्रीको बिचमा द्वन्द्व देखियो, राज्य व्यवस्था समिति यसको समर्थन समिति, यो जुन किसिमको नेतृत्वको चयनलाई वार्तामा ल्याउनको लागि तपाईँहरूले के पहल गर्नु?
पत्रकार साथीहरू, यहाँ उपस्थित नेता साथीहरू, पहिलो कुरा हामीले पार्टी एकता घोषणा गर्दाखेरि दुवै पार्टीको पृष्ठभूमिलाई एकले अर्कालाई सम्मान गर्ने गरी दुवै पार्टीले विगतमा लिएका नीति, विचार र दृष्टिकोणहरूलाई खारेज गरेर होइन, सम्मान र संस्थागत गरेर हामी अब अगाडि बढ्नको निम्ति समान दृष्टिकोणका आधारमा हामी यी चाहिँ लक्ष्यमा पुग्नको निम्ति, यी उद्देश्य प्राप्ति गर्नको निम्ति हामीले पार्टी एकताको महसुस गरेर पार्टी एकता हामीले गरेका हौँ र त्यसको निम्ति आवश्यक केही कुराहरू टुङ्गाउनु पर्थ्यो र त्यो भनेको सरकारको नेतृत्व, पार्टीको नेतृत्व, पार्टीको नीति, पार्टीको कार्यक्रम र पार्टीको विचारको कुरा नै पार्टी एकीकरणसित सम्बन्धित थियो। यहाँ ऋषिजीले प्रश्न गर्नुभए जस्तै ती विषयहरू एक एक गरी तत्कालको निम्ति टुङ्गो लगाएर, तत्कालको निम्ति कतिपय विषयहरू बहसका विषय पनि हुन सक्थे, हुन सक्छन्, तत्कालको निम्ति टुङ्गो लगाएर हामी पार्टी एकता गरेका हौँ। र त्यो भनेको सरकारको प्रसङ्ग, पार्टीको नेतृत्वको प्रसङ्ग र पार्टीको संरचनाको प्रसङ्ग, पार्टीको संरचना, पार्टीको नेतृत्व हामीले टुङ्गो लगाएका हौँ र दुवैजना अध्यक्ष आलो पालो अध्यक्षता गर्ने गरी, कमिटीको आलो पालो अध्यक्षता गर्ने गरी हामीले पार्टी एकता घोषणा गरेका हौँ, जुन कुरा लिखित छ। र सरकारको नेतृत्व पनि, सरकारमा सहभागी र सरकारको नेतृत्व पनि हामीले आवश्यकता अनुसार पार्टीले निर्णय गरेर आलो पालोकै सिद्धान्तका आधारमा हामीले यो सरकारको नेतृत्व पनि यो 5 वर्ष सञ्चालन गर्ने भनेर टुङ्गो लगाएका छौँ। दोस्रो यो हो। तेस्रो चाहिँ विचारको हिसाबले हामी दुईटै पार्टीले लिएका अलग अलग विचारहरू थिए, अलग अलग कार्यनीति रणनीतिहरू थिए र हामी संविधानमा उल्लेख भएको समाजवाद उन्मुख आर्थिक राजनीतिक सामाजिक सोचमा नेपालमा समाजवादी प्रणाली लागू गर्नको निम्ति हामीले समान उद्देश्य हामीले बनायौँ र त्यो प्राप्तिको निम्ति हामीले हिजो लिएका हाम्रा अलग अलग पार्टीका दृष्टिकोणहरूलाई महाधिवेशनमा बहसमा लैजाने गरी, छलफलमा लैजाने गरी हाललाई तत्काललाई हामी जनताको जनवाद भनेर हामी समाजवादी कार्यक्रममा पुग्ने, तत्काल जनताको जनवादलाई हामीले कार्यान्वयन गरेर जाने भनेर हामीले विचारको पनि टुङ्गो लगाएका हौँ। त्यसकारण तीनटा कुराहरू, पार्टीको नेतृत्वको कुरा, दुईटा अध्यक्ष, सरकारको कुरा आलो पालो र विचारको कुरा यसरी। र हामी चाहिँ 3 महिनाभित्रमा पार्टी एकीकरणका तलसम्मका कमिटीहरूको हामीले एकअर्काप्रति सम्मानजनक रूपमा प्रकट हुने गरी टुङ्गो लगाउनुपर्छ भनेर हामीले पार्टी एकता घोषणा गरेका हौँ। त्यसकारणले अहिले तपाईँहरूलाई आदरणीय पत्रकार साथीहरूलाई भन्दाखेरि हामी पार्टी एकताको पक्षमा छौँ। पार्टी एकता खालि रहरको निम्ति गरिएको होइन। पार्टी एकता नेपाल, नेपाली जनता र नेपाली जनताले परिवर्तनमा संस्था गरेर गरेका विषयहरू जो संविधानमा उल्लेख गरेका छन् ती विषयहरू कार्यान्वयन गर्नको निम्ति एउटा शक्तिशाली पार्टीको आवश्यकता भएको हुँदाखेरि हामीले पार्टी एकता गरेका हौँ। त्यसो भएर विगतमा भएका सहमतिहरू इमान्दारितापूर्वक कार्यान्वयन गर्नुको अर्को विकल्प छैन र हामी कार्यान्वयन गरेर जान्छौँ। म यो कुरा राख्न चाहन्छु। अब दोस्रो कुरा, यो सरकारको प्रसङ्गको कुरा ऋषिजीले यहाँ राख्नुभएको छ, पत्रकार साथीहरूले पनि जानकारी होला।
र यो सरकार 5 वर्षको निम्ति जनताबाट निर्वाचित भएको सरकार हो। अहिले भर्खरै म सदनबाट पनि आउँदैछु, कतिपय साथीहरू लागेको होला, लागिरहेका छ भनी पनि राख्नुभएको छ। नेपालमा सरकार छैन जस्तो गरी कतिपय कुरा सरकारको आलोचना भएको पनि मैले सुन्ने गरेको छु र हामीले सुन्ने गरेका छौँ। म दृढतापूर्वक के भन्न चाहन्छु भने नेपालमा यही सरकार हो। अहिले 753 स्थानीय सरकार छन्, जहाँ सबै प्रकारका पार्टीहरूले, नेपालमा भएका पार्टीहरूले विभिन्न आफ्नो चाहिँ हैसियत अनुसार निर्वाचनमा विजय पनि प्राप्त गर्नुभएको छ। 7वटा प्रदेश सरकार छन् र केन्द्रमा सङ्घीय सरकार छ र अर्को कुनै पनि सरकार आउने बन्ने स्थिति छैन। त्यसकारण नेपाल सरकारका यी तीन तहका संरचना भनेका अहिले बहालवाला भइरहेका हुन्। त्यसकारण यी सरकारका संरचनाहरूले नेपाल सरकारको प्रतिनिधित्व गरेका छन्, नेपाली संरचनाको प्रतिनिधित्व गरेका छन्।
त्यसमा कुनै पनि बेला सरकार परिवर्तन हुन सक्छ नि त।
म आउँदैछु। त्यसकारणले अब यो तलका स्थानीय तहका निर्वाचन नभइकन परिवर्तनको प्रसङ्ग कहीँ चलेको छैन, संविधानमा त्यो उल्लेख गरेको छैन। तर सङ्घीय सरकार आवश्यक पर्यो भने सङ्घीय सरकारको कतिपय संरचनाहरू र सरकारको कामलाई प्रभावकारी बनाउनको निम्ति आवश्यक पर्यो भने पार्टीको निर्णयका आधारमा, यो त्यत्तिकै सरकार अदली बदली गर्नु पर्ने कसैले भनेर हुने कुरा होइन, पार्टीको निर्णयका आधारमा सरकारको संरचना, सरकार पुनर्गठन हुन सक्छ। तर 5 वर्षको सरकारको स्थायित्वको प्रत्याभूति दिने गरी अरू कुनै अविश्वासको प्रस्ताव ल्याएर वा अरू कुनै मिलिजुली सरकार केही हुनेवाला छैन। अहिले त्यही नेकपाकै नेतृत्वको सरकार आवश्यक पर्यो भनेदेखि प्रभावकारी कामको निम्ति अलिकति आवश्यक पुनर्गठन हुन सक्छ। त्यसकारणले हामीले चाहिँ दोस्रो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ र यसैसित जोडिएको सरकारको काम कारबाही र गतिविधिबारे म समर्थन गर्न चाहन्छु। तर यति हुँदाहुँदै पनि हामी आजको लोकतान्त्रिक प्रक्रियामा जनताले गरेका गुनासाहरू, खास गरी सरकारको काम अझ बढी सुशासनको क्षेत्रमा शून्य सहनशीलताको सिद्धान्त अनुरूप सुशासनलाई न्यूनीकरण गर्दै जाने गरी यस प्रकारका घटनाहरू, सरकारप्रति भ्रष्टाचारका कुराहरूको प्रसङ्ग, सरकारको काम कारबाही र जवाबदेहिताको प्रसङ्ग अलिकति बढी चाहिँ न्यूनीकृत हुँदै जान सक्नु पर्थ्यो। त्यसबारे विपक्षीले आलोचना गर्नुभएको छ, स्वागत छ। तर सरकारको समर्थन गर्ने जनताको पनि गुनासो उठ्नु भनेको हामीले सरकारलाई अलिकति बढी प्रभावकारी बनाउन नसकेको, सरकारले कतिपय ल्याएका विधेयकहरूमा जनताको चासो बढेर गएको र ती विधेयकहरू खारेज होइन, तपाईँहरू भ्रम नहुनु होला, खारेज होइन। जुन तरिकाले सरकारले विधेयक जहाँ लिएर गएको हो त्यही तरिकाले जनताको असहमति भइसकेपछि ती विधेयकलाई स्थगन गरेको होइन, स्थगन गर्ने स्थिति भएको हुँदाखेरि यी प्रसङ्गहरूमा लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप सरकारको बारेमा अझ प्रभावकारी बनाउनलाई समीक्षा नेकपाले गर्दैछ। त्यस कारणले सरकारको बारेमा म यति राख्न चाहन्छु। र अब अरू चाहिँ अब यहाँहरूले भन्नुभयो जस्तै आज बजेट करिब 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 त के भर्खरै चाहिँ बजेट पास भइसकेको छ र आज नै सम्भवतः 753वटै गाउँपालिकाले बजेट ल्याउँदैछन्। प्रदेशको बजेट अस्ति 1 गते प्रस्तुत भएको छ। सङ्घको बजेट, प्रदेशको बजेट र स्थानीय निकायले प्रस्तुत गरेको बजेट कार्यान्वयन भएपछि मात्रै सरकारको कामको मापन गर्न सकिन्छ। र अहिले पहिलो पटक हामीले गत सालको बिचको चाहिँ हामीले विशिष्ट अवस्थामा बजेट प्रस्तुत गरेका थियौँ भने अहिले यति बेला चाहिँ खास गरी सरकारको यी तीनटा संरचना र सरकारले यो सङ्घीय प्रणाली कार्यान्वयन भइसकेपछि ऐन कानुन बनाएर प्रस्तुत गरेको बजेटको रूपमा अहिले प्रस्तुत भएको छ। सरकारले यी तीन तहका बजेटहरू, नीति कार्यक्रमहरू कार्यान्वयन गरिसकेपछि सरकारको काम कारवाही र प्रभावकारिता प्रकट हुनेछ। म आदरणीय पत्रकार साथीहरूलाई यही कुरा म राख्न चाहन्छु।
त्यसो भए मलाई ठ्याक्कै के भन्नुहोस्, जस्तो मन्त्रीमण्डल पुनर्गठनको तयारी
पुनर्गठन हुन सक्छ, यसै पनि एक दुईवटा मन्त्रालय खाली छ। मन्त्रालय खाली भएको हुँदाखेरि प्रधानमन्त्रीले त्यसको जिम्मा लिनुभएको छ। प्रधानमन्त्रीले जिम्मा लिइरहँदा कति मन्त्रालय जिम्मा लिने, उहाँलाई दुवैतिरको नेतृत्व, सरकारको पनि नेतृत्व, पार्टीको पनि नेतृत्व भएको हुँदाखेरि समयको अभाव पनि छ। त्यस कारणले पनि खाली भएका मन्त्रालयहरूमा स्वाभाविक रूपमा हामीले पुनर्गठन गर्नै पर्छ। मलाई जहाँसम्म लाग्छ पार्टीमा एक तहको छलफल चलाएर यो बजेट र यी सबै कुराहरू कार्यान्वयन भइसकेपछि मन्त्रीमण्डललाई आम रूपमा परिवर्तन होइन, आम रूपमा परिवर्तन होइन कि आवश्यक चाहिँ प्रभावकारी बनाउनुको निम्ति केही अदल बदली हुन सक्छ। त्यो बारेमा हामी पार्टीमा निर्णय गर्छौँ। धन्यवाद।
Audio Jungle.
समाजको आवाज .com।